हजुरहरू युरोपमा बस्नुहुन्छ र टेमो र सिनबाट तपाईँहरू सपिङ गरिरहनु भएको छ भने हजुरहरूको लागि चाहिँ एकदम ब्याड न्युज छ। यही जुलाई 1बाट टेमो र सिनबाट चाहिँ अब सपिङ गर्दा प्रत्येक सामान चाहिँ धेरै नै महँगो पर्न जानेछ। जस्तै मानिलिउँ अहिले यो फोनको केसलाई 5 युरो पर्छ भने होइन, अब जुलाई 1बाट चाहिँ यही केसलाई 8 युरो पर्न जानेछ। प्रत्येक सामानलाई चाहिँ होइन, प्रत्येक सामानमा चाहिँ 3 युरो चाहिँ ट्याक्स लगाउने एउटा नयाँ नियम चाहिँ युरोपियन युनियनले चाहिँ पारित गरेको छ रिसेन्टली नै। प्रत्येक सामानमा ती 3 युरो ट्याक्स लाग्ने भनेर भनेको छ। र यो चाहिँ किन गर्यो भन्दाखेरि चाहिँ यो सर्वेक्षणले के देखाएको छ भन्दा जति पनि यो युरोपियन युनियनमा चाहिँ जति पनि सामानहरू अनलाइनबाट आउँछ 90% चाहिँ यो चाइनाबाट आउने भएकोले गर्दाखेरि र सामानहरू चाहिँ गुणस्तर खासै नभएकोले गर्दा र त्यसै गरेर यहाँको स्थानीय मार्केटहरूलाई, स्थानीय व्यवसायहरूलाई पनि अलिकता उता चाइनाबाट अनलाइनबाट चाहिँ अलिक सस्तो सामान आएकोले गर्दा यहाँको व्यवसायहरूलाई चाहिँ अलिकता समस्या परेकोले गर्दा, व्यापारमा असर परेकोले गर्दाखेरि चाहिँ यो कदम चाहिँ चाल्नु परेको हो भनेर चाहिँ भनेको छ। र अब यो सर्वेक्षण अनुसार चाहिँ यो 3 युरो प्रत्येक सामानमा 3 युरो ट्याक्स लगाइसकेपछि चाहिँ 52% मान्छेले चाहिँ अब यो बन्द नै गर्नेछ भनेर चाहिँ एउटा सर्वेक्षण देखाएको छ यो सपिङ गर्नलाई। र त्यसै गरेर 17% मान्छेले चाहिँ धेरै कम गर्नेछ भनेर चाहिँ सर्वेक्षणले देखाएको छ है। र यसरी अब यो जुलाई 1बाट चाहिँ यो टेमो र सिन जति पनि छ होइन, अहिले धेरैले सपिङ गर्ने यो एप हो होइन, योबाट चाहिँ सपिङ गर्दा प्रत्येक सामान चाहिँ अब सामानमा चाहिँ 3 युरो चाहिँ ट्याक्स लाग्ने भनेर भनेको छ। जस्तै अब एउटै प्याकेजमा अब 10-12वटा सामान छ भने त्यो 10-12वटै सामानको नै छुट्टै छुट्टै ट्याक्स लाग्ने भयो है। जस्तै एउटा प्याकेजको 3 युरो त्यस्तो होइन, प्रत्येक सामानको चाहिँ 3 युरो ट्याक्स चाहिँ लगाउने भनेर चाहिँ यो युरोपियन युनियनले चाहिँ यो नयाँ नियम चाहिँ ल्याएको छ है।